यहाँका विभिन्न आर्टिकलहरू अहिले रिसेन्टली we been reading. अब तपाईँ भर्खरै भर्खरै मात्रै अवकाश प्राप्त नेपाली सेनाको जेनरल, मेजर जेनरल। यो टाइम जुन आर्टिकल्सहरू लेख्ने, जुन चाहिँ नेसनल सिक्योरिटीका चाहिँ कुराहरू जुन तपाईँहरू अहिले डिसेमिनेट गर्न खोजिरहनु भएको छ through print and other means, त्यो फेरि तपाईँले अङ्ग्रेजीमा ज्यादा लेख्नुहुन्छ। रिटायरमेन्ट चाहिँ नि यस्तै यो लेखपढ गरेरै बित्छ कि अन्य चिजमा पनि व्यस्त हुनुहुन्छ जर्सा?
अब फर्स्टली त अब रिटायरमेन्ट भन्ने बित्तिकै it was not the end of thing, but it was the end of active military service. But भनौँ न that long years र नेपाली सेनाले जुन दियो र जुन राष्ट्रबाट पनि पाइयो, त्यसले गर्दाखेरि चाहिँ एउटा कता कता चाहिँ how can I contribute to the nation, राष्ट्रलाई कसरी के दिन सकिन्छ भन्ने चाहिँ एउटा मनभित्र आइरहँदो रहेछ। एउटा त्यो हिसाबले चाहिँ नि मैले I have been continuing my performance to contribute to the nation in different ways. अब पहिला त I have participated with the UNDPA on advisory committee on Sri Lanka's transformation and reconciliation प्रोग्राममा पनि पार्टिसिपेट गरेँ अवकाशपछि।
यो अवकाशपछि होइन?
अब त्यसपछि my interest is geopolitics and national security. त्यो हिसाबले मेरो अध्ययन on China and South Asia is continuing. I have almost finished भनौँ न। नेपाल, चाइना, इन्डियाको चाहिँ मैले सिधाइसकेको छु। त्यसपछि अब बिस्तारै साउथ इस्ट एसिया, त्यसपछि वेस्ट एसियामा गएर चाहिँ I want to complete that study also. अब बिसाइड्स that contribute गर्ने, लेखेर ऊ गरेर, and as I'm here today, I think, I hope